गणतन्त्रको चिराचिर, राजावादी एक ढिक्का, सडकमा गुन्जिएको परिवर्तनको संकेत। हो दर्शकबिन, बाई फुटे गवार लुटे भरे यति बेला देशमा गणतन्त्रवादी शक्तिहरू सत्ता र सुविधाको दलदलमा अल्झिँदा लामो समयसम्म कमजोर र बिखर ठानिएको राजावादी शक्ति भने एक ढिक्का हुँदै सडकमा डङ्गुर जस्तै उभिन थालेको छ। राजा फालेर ल्याइएको गणतन्त्र आज आफै चिप्लिँदैछ र यो चिप्लिएको बाटोमा लडे भने दोष राजा ज्ञानेन्द्र शाहको पाप हुने छैन। दर्शकबिन, गणतन्त्रको सत्तामा सडेको नेतृत्वको भ्रष्ट नियत हुनेछ। चुपचाप सिंहदरबारमा बसी सत्ताको रसनपानमा रमाइरहेका भ्रष्ट गणतन्त्रवादी नेताहरू एकअर्काको खुट्टा तान्ने र कुर्सीको व्यापार गर्ने खेलमै व्यस्त छन्। यस्तो बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले बिछोडिएको राजावादी खेमा इढिक्का बनाउँदै जनतालाई सडकमा उतार्न सफल भएका छन् र यो त्यही देखिएको छ। चक्रव्यूह जस्तो विभाजनमा फँसेका राजावादीहरूलाई एक मुठीमा ल्याउन सधैँ जस्तो सत्ता लोभी भन्ने आरोप खेपेका शाहको रणनीतिक जितको संकेत हो। दर्शकबिन, गणतन्त्र दिवसकै दिन काठमाडौँका सडकहरूमा गणतन्त्र मुर्दाबादका नाराले गुन्जिनु यो केवल नारा होइन, एक चेतावनी समेत रहेको छ। यो उनीहरूको आवाज मात्र होइन, एउटा बिग्रिँदै गएको व्यवस्थाप्रतिको क्रुद्ध जनसङ्घारको आवाज पनि बनेको छ र त्यो आवाज अब भित्ताभित्र सीमित हुने छैन। चोकमा, गल्लीमा, सभागृहमा र सडकमै धमिलो भविष्यको स्पष्ट आक्रोश सल्किन थालेको छ। दर्शकबिन, काठमाडौँ कब्जाको जवाफ राजावादी कब्जाले दियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई काठमाडौँ कब्जा गर्न निर्देशन दिएका दिनमै राजावादीहरू हजारौंको संख्यामा राजधानीका मुटुमा सडक कब्जा गर्न निस्केका छन्। संयोग होइन, संकेत हो, सत्ता पनि खोज्न सक्ने यो दुस्साहसको। अझ रोचक त के छ भने दर्शकबिन, वर्तमान व्यवस्थाभित्र सहभागी हुँदै आएको राप्रपा जस्तो दल समेत अब सिधा व्यवस्था फेर्न तम्सिएको छ। पद प्रतिष्ठा र सम्भावित कारवाहीको प्रभाव नगरी सडकको युद्धभूमिमा उत्रिनु यो केवल असन्तुष्टि होइन, यो विद्रोहको प्रारम्भ हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयंले भन्छन्, अब हामीले आन्दोलनको लागि जेल जानु परे पनि पछि हट्ने छैनौँ, हामी जेल गएर बस्न तयार छौँ। दर्शकबिन, लिङ्गदेनले चुनावमा सहकार्य गरेको एमालेकै विरुद्ध जब सडकमा गर्जना सुरु गरे तब यो स्पष्ट हुन थाल्यो, अबको द्वन्द्व सत्ता बनाम जनताको हुनेछ, दल बनाम दलको होइन। गणतन्त्रवादी कुन दिशामा? दर्शकबिन, गणतन्त्रको ठुला ठुला ठेकेदारहरूले आफ्नै समाजवादी मोर्चालाई निष्क्रिय बनाएर आफै मोर्चाविहीन भएका छन्। एकअर्कालाई भ्रष्ट लोभी, सत्ता लोलुप भन्नमै व्यस्त गणतन्त्रवादीहरू आफैले बनाएको राजा व्यवस्थाको बासमा आगो लगाइरहेका छन्। जनताको मन जित्नुपर्ने बेलामा तिनको ध्यान कुर्सी जोगाउन मात्र सीमित छ। इतिहास नमर्काउने, झोला नबोक्ने, स्तुति नलगाउने भन्ने नेताहरू आज सत्ता टिकाउन जुनसुकैसँग पनि सम्झौता गर्न तयार छन्। त्यसैले त जनता भन्छन्, गणतन्त्र त आयो तर जनतन्त्र त मरेछ। दर्शकबिन, ज्ञानेन्द्रको चुप्पीभित्रको चर्को सन्देश पनि यस्तो छ, हेर्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाह खुलेर बोल्दैनन्, तर उनका समर्थकहरू सडकमा बोल्न थालेका छन्। ती आवाजहरू अब काठमाडौँबाट सुदूरपश्चिम झापादेखि सुर्खेतसम्म गुन्जिन थालेका छन्। चैत 15 पछि केही मत्थर देखिएका राजावादी शक्तिहरू अब झन सशक्त भएर देखा परिरहेका छन्। यदि यो गति यथावत रह्यो भने इतिहासमा फेरि एकपटक सिंहासन र सडकमा लडाईँको द्वार खुल्न सक्छ र यसको प्रारम्भ भइसकेको छ। गणतन्त्रका सञ्चालकहरूकै हातबाट अन्त्यको रेखा सुरु हुने भएको छ। हिजो ज्ञानेन्द्रको गलत कदमले गणतन्त्र आयो भने पनि आज गणतन्त्र मरेको छ भने त्यो सत्तासीनहरूको भ्रष्ट आचरणकै कारण हो। जनताको मनोबल चोर्ने, आशा लुट्ने र सपना कुल्चिने वर्तमान नेताहरूले अब जनताको अनुहार पढ्न छोडिसकेका छन्। राजावादीहरूको पुनरागमनको बाटो खोलेको गणतन्त्रवादीकै अदूरदर्शिता र अहंकार हो र यति बेला अन्तिम चेतावनी दिएका छन् कि इतिहासले माफ पक्कै गर्दैन। दर्शक, यो व्यवस्थाले जनताको मुहारमा फेरि निराशा कोरेको छ। यदि अझै पनि सत्ताधारीहरूले जनताको आवाज नसुन्ने, उनीहरूको घाउमा मलम नलगाइदिने हो भने सडकमा उडेको यो धुलो भोलि विप्लवको आँधी बन्न सक्छ र त्यो आँधीले सिंहदरबार मात्र होइन, पुरै गणतन्त्रको महल ढाल्न बेर लाग्दैन। हस्त, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु।